ल हेलो नमस्ते गुड मर्निङ सबैजनालाई, के छ खबर? विजया दशमीको धेरै धेरै शुभकामना भन्न चाहन्छु। ल guys, welcome to my new vlog, new day guys. र आज हामी अष्टमीको दिन यहाँ पाठो काट्न चाहिँ दुईटा पाठा छन्, त्यो काट्ने होइन, यो काट्ने हो होइन। अनि चाहिँ नपुगे त्यो पनि काट्न सकिन्छ होइन। अनि दसैँमा सबै जम्मा भएर यता भर्खर हिजो आइपुगेको लाउरे दाइ, हाई गरिदिनु एकचोटि। हेलो। अनि भान्जी के छ? हाई। ल यता हाम्रो भान्जी, ठुली भान्जी, ओहो अनि कति वर्षमा भेट भयो। ल गाइजहरू, हामी अब पाठो काट्दैछौँ। यसलाई अहिले ठुन्किएर यो बिचरा प्राणी, यसलाई जमरा उता हजुरआमाले लिएर आउनु भएको जमरा र टिका। हेरौँ अब हामीले यसलाई यहाँ पूजा गरेर बल्ल त्यसपछि सुरु हुन्छ हाम्रो कटिङ। ल गाइज, रमाइलो छ गाउँघर। के छ भाइ? अनि यो भाइलाई त अब फेमस गराउनुपर्छ पुरा गर्न त होइन। अब आइफोन ट्रक भ्लग राख्नु।
मान्छे भएन एक्लै त बाली नमिल्दो रहेछ।
हो, स्ट्यान्ड किन
बनाउँदैछु।
ल ल काटेको देखाउनु न, यस्तो छ है। कसले हो भाइ मार हान्ने? यता भाइ त्यो लाटोलाई त मारिदिएछन् है ट्रकले हानेर।
ट्रकले हानेको रहेछ।
ल गाइस, त्यही छ। यता सर आउनु भएको, हाम्रो सर, हामीलाई नेपाली पढाउने सर घनश्याम सर। यहाँ जतिजना भयो भने ट्याक्क उदान्छ क्या। ल हजुरआमाले लगाइदिनु भएको टिका।
कोरोनामा लन्च भएको यो सेटै छैन, यो युनिक सेट हो।
के?
मान्छेले
कोरोनामा लन्च भएको सेट हो कि यो?
धेरै रुचाएको एक्स हो।
धेरै रुचाएको।
एक्स आर एक्स चाहिँ धेरै रुचाएको।
गेम खेल्नेको लागि बेस्ट हो कि मोबाइल पसलको त्यही भन्छ।
त्यो नि हो। ल ल ल ल, यता हाम्रो साइल भाइ हुनुहुन्छ गाइज होइन। सर ल विजया दशमी, ल ह्याप्पी विजया दशमी। हेलो गरेर ल, हेलो ह्याप्पी दसैँ।
ल
ल विजया दशमी 2082 सालको दसैँ। अहिलेको पालि दाई हुनु भएन, अरू हामी सबै परिवार बसेर अब आज टिका लाउन जाँदैछौँ। टिकाको साइज पनि भइसक्यो। ल आमाले उताबाट लगाइदिनुहुन्छ। आउँछ नि बाबु। ल पहिला भाउजूले र आमाले लगाइदिनु, त्यसपछि हामी लगाइदिनु।
लाएपछि रोगले छोडोस् राम्रो।
दुर्गा भवानी रक्षा गरून्। 2082को टिको मङ्गलमय, मङ्गलमय शुभकामना।
भाउजू मङ्गलमय शुभकामना।
यसै लगाइदियो उठ्नु भयो ल है।
ट्याप्प हो के लगाइदिने, जम्मै लगाइदिनु भएछ। फेरि टिका पनि निधारभरि नै होला नि।
अलि यस्तो गर्न ल।
ल
खै त छोरीलाई
कहाँ राखेको अघि? मैले राखेको होइन।
ट्याक्कै भएन नि नानी, टिका त लिएर त भएन,
राम्रो लगाइदिनु नि त।
अडियो।
लाउँदा लाउँदै अडिन्छ।
ल ल, यता सनाईलाई लगाइदिइहालौँ त।
ल कान्छीले धेरै पढ्ने, दुर्गा भवानीको टिका लगाएपछि पढ्न आओस्, राम्रो भओस्, नानी ज्ञानी हुने, नरिसाउने, सधैँ हुने।
नअडी हो क्या त्यो।
ल कान्छी छोरी धेरै पढ, ज्ञानी भऊ है, रिसाउने होइन, धेरै रुने होइन, दुःख दिने होइन, हो कि होइन? तिम्रो आज झनै अडिया छैन के?
कता घोप्टी पर्दाखेरि त
हेर न।
होइन।
जमराले त हाँगे।
ल छोरालाई, छोरालाई।
ल
यता सँगै लगाइदिनु।
उसलाई ऊ भएपछि रोगले छोडोस्, मनले
होइन, पहिला आमाले भाउजूलाई लगाइदिनु, त्यहाँबाट हामीलाई लगाइदिनु।
ताकेको कुरा पुगोस्।
मनले चिताएको पुगोस्, रोग नलाओस्, आँटेको काम पुरा होस्। के छ मनमा? मनमा के के छ सबै?
आँटे पुरा अहिलेसम्म हुने है, कहाँ पुग्यो?
खै त तैँले।
के लगाइदिन्छौँ हजुर, साइडमा बस्नु।
ल।
एकैचोटि दिने हो कि दक्षिणा सबैले?
ल ल।
ल।
टोपी लाउनु पर्थ्यो नि त आज त।
कता उता फर्कायो, यता फर्कायो जमरा।
ढाका टोपी हो नि त। यता फर्काएर लाइन्थ्यो कि यसरी लाइन्थ्यो कि जमारा यसरी।
ठुल्छोरीलाई। ल ठुल्छोरीलाई ओहो विजयादशमीको धेरै धेरै शुभकामना।
लामो भयो।
दुर्गा भवानीले रक्षा गरून्, आँटेको सोचेको काम सबै पुरा होस्।
तेरो अङ्कल बल्ल।
र अब उतातिरको यात्रा पनि अब चाँडै नै राम्रै होस् र भर्सक बिहे भएर जानु पाए हुन्थ्यो कि छोरीलाई। अब चाहिँ ल यता सानो छोरीलाई ल विजयादशमीको उपलक्ष्य दुर्गा भवानीले रक्षा गरून्, नरिसाउने, ज्ञानी बन्ने, धेरै पढ्ने है। है छोरी यहाँ छ के? ल ल है छोरी, ल ल दुर्गा भवानीले रक्षा गरून्। अब लाउरे साउरे नभए नि अब अन्त भयो भने कोरिया अब कता कताको के के छ मनमा सबै पुरा होस्, ल धेरै पैसा कमाएस्। ल यो ठुल्छोरीलाई, यो सानछोरीलाई खै खुट्टा ल्या।
ल ल लगाइदिनु।
छोरालाई दिनै पर्यो नि त।
पऱ्यो।
ए ल भाग्नु भएछ ल।
ल।
यस्तो गर्छ त काना होइन के? ल सुख पाएस्। तिमीले त बरु उ गर्ने।
ल।
ल नानी।
अब हाम्रो दसैँ टिका लगाइयो। सरोज आइजाऊ यता भ्लगमा। ओहो मेरो त हातभरि भएछ के। ल गाइज हामी टिका लगाइयो दसैँको अब 2082 सालको।
खतरा छ।
हजुर।
दिदीलाई यस्तै माया गरिरहु सधैँभरि।
ए टिका टालो भयो हाम्रो पुरानो घरमा। र अब चाहिँ हामी अब आफन्तिकामा जान्छौँ, सबैको घरमा गएर टिका लगाएर अनि त्यही हो रमाइलो, त्यही छ गाइस। ह्याप्पी दसैँ सबैलाई। हाई के छ छोरी? Hello, happy Dashain, happy Dashain भन, ह्याप्पी दसैँ भन, दसैँ भन।
मैले लगाइदिन्छु। आउनु, यतै लगाइदिन्छु।
हेलो हाई गर, हेलो ह्याप्पी दसैँ हो।
ल।
मान्छेसँगै लगाइदिन्छु।
ल ल ल ल।
ल छोरीलाई ल लगाइदिनु त पऱ्यो नि।
ल नानी।
ल छानेर टिकी लगाउन पर्यो।
ल टिकी धेरै पर है।
हस्, धेरै पढ है।
ज्ञानी भौ, धेरै पढ है।
हस् भन।
ती मम्मीलाई धेरै माया गर हस्। ल।
ल।
रोग नलाग सानोलाई।
नमस्ते गर आमालाई, नमस्ते गर, ठुली ठुली गरेर।
ल। ल यो लियो, पैसा लियो, ल ल खुट्टी ल्याऊ। ल लाउनु।
के छ?
ठिक छ।
ह्याप्पी दसैँ होइन त?
ह्याप्पी दसैँ।
ओहो बिजोकै।
के भन्नु भयो?
ह्याप्पी दसैँ भन।
ह्याप्पी दसैँ।
के छ, कस्तो छ दसैँ, कस्तो लागिरह?
राम्रै लागिरहेछ।
हो, टिका लगाइयो?
टिका लगाइयो।
अब कहाँ जाने, मामाकै घर?
अब मामाको घर, अहिले मामाहरू हुनुहुन्न, अहिले केही समयपछि 1-2 घन्टापछि जानु पर्ला।
ए। ए ल ल ल ल गाइस, फाइनल्ली हामी चाहिँ दसैँको टिका लगाएर अब रेडी। ओ ह्याप्पी दसैँ, ओ ह्याप्पी दसैँ। हामी चाहिँ बाटोमा यसरी मस्त एकदम बाटोमा छौँ। र गाइस हामी यता छ, यस्तो छ होइन, सबै टिको लगाएर यता हस्तहरू के छ हस्तहरू?
एकदम ठिक छ।
हस्त नमस्कार। ल गाइस, ल ल ह्याप्पी दसैँ ल भाइहरू यहाँ यहाँ। ए ल गाइस, ल दसैँ, ल दसैँको ह्याप्पी बर्थडे अरे ल। ए भगवान्, यो पनि सही कुरो हो ल।
र
उता पनि छ।
कता? ओहो नि। अनि हरि भाइलाई कस्तो लागिरहेको त?
एकदम बिन्दास।
बवाल। ल ठिक छ, ठिक छ। अहिले त अलि रमाइलो भयो होइन, पोहोर परार भन्दा नि।
सबैजना रमाइलो।
ल त्यही हो गाइस, हामी चाहिँ अब म घर घरै देखाइनँ, उता भिडियो गरौँ कि टिका लाऊँ कि के गरौँ भएर, अनि चाहिँ त्यही भएर अहिले त्यहीँ बल्ल बनाएको। हाम्रो फेरि यस्तो छ, हाम्रो यस्तो छ कि फेरि अब सबैको घर घर जानुपर्छ, अङ्कलको, उता काकाको, साइलो बाको, पल्तिर दाइको, जताततै, त्यही भएर बनाएन मैले। अनि झ्यामझुम टिकट टालो गरेर चाँडो चाँडो सक्नु पऱ्यो भनेर। ल ए कहाँ हो? त्यही हो। र अब सायद गाडी पायो भने अन्त मामाको घर यताउता जान छ। त्यही हो गाइस। ल ल काका, ल ह्याप्पी दसैँ काकालाई पनि। ल ल ल ह्याप्पी दसैँ है गाइस। त्यही हो, राम्रोसँग मनाउनु होला तपाईँहरूले पनि। सबैलाई दसैँको शुभकामना भन्दै आउँदै गरेको दीपावलीको पनि शुभकामना दिन चाहन्छु है त गाइस।
ल आन्टी
यता यता क्यामेरा यता गरौँ।
ल यता हाम्रो आन्टी। ल गाइस सबैलाई धेरै धेरै शुभकामना। ल
हजुर टिका लगाइदिनु।
मेरो भान्जीहरू माइली कान्छी जेठी फिनल्यान्ड। अब चाहिँ
ह्याप्पी दसैँ गाइस, मामाको साथीहरू सबैजनालाई, भ्युअर्सहरूलाई।
सुख होस् मनले चिताएको कुरा पोहोस्, रोग व्याधिले छोडोस्।
ल भाइ आउनु।
मेरो आफूले मनले आँटेको पोस चाँडै न।
अब त बुढेसकाल लाग्यो आमा, चाँडै गइ बिहा बेला।
अहिले त गएँ। त्यही बस्नु भएको छ। अहिले आउनुहुन्छ यहाँ ढोका।
त्यहाँ ढोका लाउन बत्ती बालेर।
हेलो हेलो छोरी, हेलो भनिदेऊ, हेलो भनिदेऊ ल छोरो, ल हाई भन्दा न। हाई।
मनले चिताएको कुरा पोस।
यता कसरी हो नि?
पख पखन नत्र।
चाँडै न कहाँ मनले ताकै छन्, आफ्नो मनले ताके ठाउँ चाँडै न जान पाइयोस्, कमाउन पाइयोस्।
आशीर्वादैमा जानै पाइयोस् भनेपछि हामी के गर्ने हो क्या?
यहीँ राख न। यहीँ राख।
ल माइजू।
ल लगाइदिया, पहिले टिका लगाइदिया ल।
ल।
थचकेपछि उठ्ने
चिताएको पुगोस्, रोग नलाओस्। सबैभन्दा ठुलो कुरो रोग हो, त्यो नलाइदिएर।
कसरी गर्ने हो
ठुलो मान्छे भएर बस्न
बाबा बाबा मतिर
मैले कहीँ जानु भन्दिनँ, यहीँ राम्रो जागिर खाएर नेपालमै सबै छोडेर गएर हामी कसरी बस्ने हो? त्यही भएर
रबर छ एउटा समी।
यहीँ देऊ है अहिले।
जागिर खाएर बस्ने है, कहीँ जाने होइन नि, पलान बनाउने होइन अन्त जाने।
मेरै हो यो, नबारी।
ए, कमाउनु त जान्छ।
यहीँ त पाइन्छ नि त कमाउनु।
अनि
हो त नि।
उहीँ जानुपर्छ अन्तै भन्ने कहाँ के छ?
रमासिरी पनि होला नि त अनि।
के
मामाले
ठामै हो माइजू।
रोल हुन्छ के भान्जी, जेठा जेठीबाट बल्ल कान्छा कान्छीको पालो हुन्छ होइन?
फ्यान चाहिने रहेछ।
फ्यान छ, चलाइदिनु।
विपत्ति गर्नु हो।
ल।
मामा
मामाले अब हेरौँ न कस्तो हुन्छ।
ल मेरो भान्जीलाई दुर्गा भवानीले रक्षा गरून्, सबै मनले चिताएको पुगोस्, राम्रो ठाउँमा पुगुन्, रोगी निरोगी भएर बाँच्न पाइयोस् सधैँभरि, रोग व्याधि सबैले छोडोस्।
है त्यही।
अब पालो भान्जीको हो कि अब राम्रो ज्वाइँ यसो सबै घरबाट अन्दाएर दिन पाइयोस्। ल सानो भान्जीलाई राम्रो ठाउँमा पुग्न पाइयोस्, दुर्गा भवानीले रक्षा गरून्। अब चाहिँ पढिएर अझै धेरै पढेर एकदम ठुलो मान्छे बनेको देख्न पाइयोस्, नाक फुलाउनु पाइयोस् भान्जी ठुली बहिनी भए।
हो।
ल अब दिदी भिनाजु भान्जा, ओहो ल ह्याप्पी दसैँ। ल बस त्यहाँ, भान्जालाई पछि लगाइदिनु पर्ला।
मलाई पछि लगाइदिनु।
ल ल हामी त भात नखाइ बसेको छौँ नि।
हामी कसले खान्छ र? उसलाई भिनाजुलाई त्यहाँ उसले दाइले फोन गरेर बोलाउनु भयो कि।
यहाँ बस न पछाडि। कसले?
त्यो कटर माइन दाइले।
पाइयोस्।
जानुभयो।
कमाएर राम्रो
किन यहाँ कालै लाएको?
के कालो भएको
धन सम्पत्ति बलियो होस्, पैसै
कालै लाएको है?
हो र?
कमाए पनि घरमा आएर राम्रोसँग बसेको देख्न पाऊँ।
नाक नाक ऐना हेर त।
ल भाउजू आउनु, भाउजूलाई
कालै लाएको। नमस्ते भाउजू।
नमस्ते नमस्ते।
नमस्ते भाइ।
म अलि यता बस्नु, टाढा बस्नु।
जरुरत छोडोस्, राम्रो जाति बलियो होस्, मनले चिताएको कुरा पुगोस्, बेसै सुख शान्ति होस्। मकै पो छ
मकै मैले भएर मकै भने नला यहाँ नि मकै।
ए यहाँ त कुहिएर।
त जौभन्दा त मकै राम्रो हुन्छ नि।
अँ के गहुँ उम्रिँदै नउम्रिएको हाम्रो अलि।
ल ल लगाइदियो।
धेरै वर्षमा दसैँमा भेटघाट भएको थियो, अब सधैँ देख्न पाइयोस्, सधैँ हाँसी खुसी देख्न पाइयोस्। मनले चिताएको पुगोस्, सधैँभरि सुखी खुसी भएर बस्न पाइयोस्। दसैँको टिका लगाएपछि ढोगमा रोग सोग सबै हटेर ठ्याक्क भएर बस्नु पाइयोस्। टिका लगाइदिनु पर्छ के रातै लाउँदैन, अडिँदै अडिएन। यसरी हो क्या लाउनु पर्छ।
ल यो पनि यो आमाले दिएको।
साह्रै राम्रो भयो।
भान्जालाई अहिले एकैचोटि गरौँला के दक्षिणा।
हजुर होइन, बिर्सिन लाउनु।
भान्जालाई
लिने त अनि दसैँमा फेरि ल सुख पाएँ।
है, म लगाइदिन्छु भाउजूलाई।
बुढी गरेर बाँचे।
हजुरको आशीर्वाद लागोस्।
दुर्गा भवानी रक्षा गरोस्, सधैँ बुढो हुँदा सान देख्न पाइयोस्,
कति बजी माइजू? 2 बजी
बन्न बन्न लाग्यो।
हाँसी खुसी सुख सम्पत्ति
आफूले पनि घडी लगाएको थियो सोध्ने हो।
मलाई हिजो नआउँथ्यो।
भरिपूर्ण होस्, हामीलाई पनि निरोगी हुने, सधैँ हाँसी खुसी देख्न पाइयोस्।
आँखाबाट आँसु चुहेको देख्न नपरोस्, खुसी नै भएको देख्न पाइयोस्।
खै
ए भन्यो।
ल दिन्छु नि। दिँदैन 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 क्या, दिँदैन दे. ल भन्छु ल। खै ल भान्जा ल लाउनु भयो।
एकैचोटि राखिदिनु पो पर्थ्यो।
तैँले लगाइदिनु पर्छ र भानी दाइले कता लाउने र भानी दाइ।
होइन।
लगाइदिए हुन्छ, नलाइदिए लगाइदिए दोहोरै चल्छ।
ल
भानी दाइलाई लगाइदिनु पनि हुन्छ, भानी दाइले लगाइदिनु पनि हुन्छ।
ल
ल सँगै आउँछौँ कि।
हो त नि, कता आउँदा पनि किन एक्लै एक्लै आउने त नि?
कान्छो पछि आइनु भयो भने।
ए नाति बनाइदिएको।
कपालले मैले काट्न पठाएको अस्ति नै हो।
हो त्यहाँको लिखाले त्यहाँबाट
मेरो छोराले धेरै कमाएर धेरै
त्यहाँ तलको खाटमुनि छ,
पढेर सबैभन्दा ठुलो मान्छे भएर बस्नु पऱ्यो।
पढेर बेस ठुलो मान्छे भएर सबैको मान्ने
त्यहाँ कतिवटा छ? दुईवटा छैन अब। ल एउटा दिदीलाई एउटा भन्दालाई भयो,
आइ आइ
आइ मान्ने पुन्ने भएर बस,
त्यहीँ राख, त्यो त्यहीँ राख।
सिकाउने आमाले
सबैको मान्ने पुन्ने भएर
पढ्न पऱ्यो सबैभन्दा त
जाति फेरि अब राम्रो होस्,
पढेर
मालिक भएर बसेको देख्न पाऊँ है। अब 2-3 वर्ष, 3 वर्षसम्म म पनि बाँचौँ।
पहिला पढ्नु पऱ्यो, पढेपछि मालिक भयो नि।
लगाइदेऊ भान्जाको भान्जा
लगाइदिन्छु।
अहिले त दिदीहरू उता जान्नन् के अन्त?
ल ल आइज।
जान्न नि यतै आँखा नाच्नेको
हो, हामी यता लाउँदै जान्छ।
ल दुर्गा भवानीले
होइन, पहिला खाएर जाने यताउता।
उता जानु पर्दैन, स्याङ्जामा
हामीलाई रक्षा गरो, राम्रो भयो, सुख शान्ति एकदम
सेलाई भ्याउँछ त, सेला आएपछि।
दिदी सिक्न लाउनु।
धेरैभन्दा धेरै पढेर एकदम मान्ने गर्ने भएर समाजलाई एउटा
ए दिदी आउँदैन, खाना कतिखेर खान्छ उता आमा?
दिदीलाई यतै बोलाउँ न, त्यसरी बाटोघाटो जानु पर्दैन।
राम्रो शिक्षित बाटोमा डोर्याएर लिएर हिँड्न सक्ने होस्, सबैले मान्ने गर्ने राम्रो होस्।
खाएर टिका लाएर भ्याएर खाएर ठुलै कहाँ जाने हो नि?
ल दुर्गा भवानीले रक्षा गरून्। ल भान्जा खैले उयो ए भान्जा भान्जी झोल ले ढोक्दै भान्जा।
ल पर्दैन ढोक्नु भान्जालाई।
ए ए किन हामीलाई ढोकिदिन्थ्यो के अरे माइजूहरूले?
पर्दैन, माइजूले त उता ढोकिदिन्नन्। ढोकिदिन्छन् र। ढोकिदिनु हजुरलाई।
मैले नमस्कार गरेँ।
माइजूहरूले हामीलाई ढोकिदिन्थ्यो के पहिला पहिला?
सानो बच्चालाई हो, ठुलो भएको छैन क्या हो?
के
ढौदिन्छन्।
होइन, हामीलाई ढोकिदिनुहुन्छ है माइजूहरूले भुर्सिन जाँदाखेरि। अझै ढोकिदिनु पहिला पहिला कि
ए ढोक्दैन, केही पनि हुँदैन। अचार ढोक्दैन, दिन दुःख मानेको हो।
होइन, अब त केही खाएर हिँड्ने भयो अन्त यहाँ
र अङ्कल कहाँ गएर
ओके।
यहीँ बोलाउन आइगयो
ल त गएर फ्याटफुट भ्याएर आउँछ। त्यो कसको चस्मा हजुरको?
मेरो हो।
ल
म पनि टिका लाउनु गएँ अब।
ल हजुर जानु।
ल फेरि यो छन् के हो भने।
कति दिन कति वर्षमा टिका लाउनु पाइयो अहिले ज्वाइँलाई? 15 वर्ष। 15 वर्ष भएछ।
के भएको छैन हो?
टिका लाउन आउनु
होइन त बिहानै अघि।
रक्षा गरून्, मनले चिताएको होस्, सुख शान्ति होस्, रोग व्याधि नलाओस्।
है दिदी बहिनी।
के गर्नु टिका लगाएको।
के भयो, कति चुपचाप टिका लाउँदैन।
कति शान्त हो।
गर्नु।
गर्मी भयो।
सुदीप खतरा देखिया है त खै दाइ त लाइस टिका।
चिच्याउने है। बल्ल ठिक भएछ कि कपाल काटेको।
ल गाइज, अहिले चाहिँ हामी आज दसैँको टिका, आज चाहिँ अब मामाको घर जानलाई म चाहिँ हामी सबै धेरै छौँ अनि बाइकमा गाडीमा नआइकन हामी चाहिँ हिँड्दै हाम्रो यो कालीगण्डकी हो, यो यहाँबाट पारी स्याङ्जा पर्यो, यता पाल्पा पर्छ गाइजहरू होइन। अनि ल हेर्न सक्नुहुन्छ हाम्रो घरतिरको भ्यूहरू यस्तो छ। हाम्रो जङ्गल हो अगाडिको, यो हाम्रो जङ्गल हो, उतातिर दामी जङ्गलहरू छ। हामी पहिला पहिला पौडी खेल्ने ठाउँ यही हो गाइजहरू होइन। अनि यता पनि यो खैरेनी वन भनिन्छ, यो खैरेनी वनभित्र घुम्न एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यता मेरो भिनाजु हो, उताबाट गाइजहरू आउँदैछन्। र यो पुल, र हामी यसरी पुलमा हिँडिरहेको छ। आफ्नो गाउँ ठाउँ कति रमाइलो छ क्या गाइज, हेर्नु न मौसम त्यस्तै, आहा चिसो आनन्द, पानी पर्ने सम्भावना धेरै छ। र त्यही हो गाइजहरू, ह्याप्पी दसैँ सबैलाई। अन्त पुलमा यस्तो दामी देखिन्छ क्या, यतातिर आउँदो रहेछ भिनाजु फोटो त। हेलो, यस्तो छ, दामी छ। ल टाढा बाइक पनि आउँदैछ र हाम्रो सबै आइएको छ। ल हिँड्दै यता आएरै साइड दिनु पऱ्यो भिनाजु। ए साइड दिउँ है, साइड बाइक आउँदैछ। आहा कति शीतल छ क्या यहाँ त, गजबको शीतल छ नि यहाँ त। ल यस्तो छ दामी शीतल। माछा चाहिँ डह्रो पर्छ होला अहिले, माछा बल्छी खेल्ने भने दामी पर्छ क्या। र यो स्याङ्जाको भूभाग भयो। अब हामी स्याङ्जा तर्दैछौँ, पाल्पा र स्याङ्जाको बिचमा आइयो भन्न पर्यो। हाई गरिदेऊ ल मेरो छोरी। हामी चाहिँ अब यहाँ मेरो ठुली आमाको घर छ, सो ठुली आमाको घर पसेर ठुली आमाको हातको टिका लाएर हामी चाहिँ मामा घरतिर जान्छौँ। यो चाहिँ यहाँ राधाकृष्ण मन्दिर स्याङ्जा जिल्लामा पर्छ, रमाइलो हुन्छ यहाँ पनि। र यो हो यहाँ एउटा घर छ, विष्णु माझी, नेपालको लोकदोहोरी गायिका विष्णु माझीको माइतीको घर, विष्णु माझी जन्मिएको घर यहीँ हो गाइजहरू होइन।
र हामी जाँदैछौँ ठुली आमाको घर। यो खरानबाट माथितिर हाम्रो ठुली आमाको।